स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। अहिले भने हामी तिहार विशेष कार्यक्रममा रहेका छौँ। तिहार विशेष कार्यक्रममा आज काग तिहारको दिन, सबैको घर घरमा काग पूजा गर्ने तयारी गरिँदैछ। काग यमराजको चाहिँ प्रिय पनि मानिन्छ कागलाई। आज कागलाई चाहिँ विशेष ढङ्गले पूजा गरिन्छ। पहिला पहिलाको जुन समय हुन्छ प्राचीन समयमा हामी तिहार विशेष कार्यक्रममा विशेष गरेर धन सम्पत्तिको लागि, लक्ष्मीको साधनाको लागि, लक्ष्मीको पूजाको लागि के कसरी चाहिँ उपायहरू लगाउन सक्छौँ, त्यसका उपायहरूमा अगाडि बढ्न सक्छौँ, आर्थिक रूपमा हामी समृद्ध बन्न सक्छौँ भन्ने विषयमा मैले यहाँलाई जानकारी गराउँदै आइरहेको छु। र विशेष गरेर यहाँको राशिगत हिसाबले कुन समय यहाँको लागि बढी प्रभावशाली छ भन्ने विषयमा जानकारी गरिराखेको छु। यहाँलाई मैले मेष राशि, वृष राशि र मिथुन राशिको विषयमा जानकारी गराइसकेको छु। म आज यहाँलाई जानकारी गराउँछु कर्कट राशिको विषयमा। मैले यहाँलाई भनेको छु राशि तीन प्रकारका हुन्छन्, चर राशि, स्थिर राशि र द्विस्वभाव राशि। यी राशिहरूमध्ये कुन कुन राशि यहाँको लागि चाहिँ विशेष गरेर लक्ष्मी साधनाको लागि त्यति राम्रो मान्न सकिँदैन। विशेष गरेर कर्कट राशिको लागि धनु लग्न, धनु लग्नको जुन समय हुन्छ त्यति प्रभावशाली मान्न सकिँदैन। त्यस्तै कुम्भ लग्न, कुम्भ लग्नको समय पनि त्यति प्रभावशाली मान्न सकिँदैन। त्यस्तै मिथुन लग्न, मिथुन लग्नको समय पनि त्यति चाहिँ उपयुक्त मान्न सकिँदैन। तपाईँ घरमा लक्ष्मी पूजा गर्दै हुनुहुन्छ अथवा चाहिँ यहाँको व्यापारिक प्रतिष्ठानमा व्यापार गर्ने ठाउँमा लक्ष्मी पूजा गर्दै हुनुहुन्छ भने यो तिनवटा समयलाई यहाँले ख्याल गर्नुपर्ने हुन्छ। धनु लग्नको समय, धनु लग्नको समय भन्नाले यो समय रहन्छ बिहान 10:34देखि 12:35 सम्मको समय, यो अशुभ रहन्छ। यो समयमा यहाँले लक्ष्मी पूजा नगर्नुहोला व्यापारिक प्रतिष्ठानमा। त्यस्तै कुम्भ लग्न, कुम्भ लग्न भन्नाले दिउँसोको 2 बजेर 30 मिनटदेखि 3 बजेर 56 मिनटको समय, यो पनि यहाँको लागि त्यति प्रभावशाली मान्न सकिँदैन। त्यस्तै मिथुन लग्न, मिथुन लग्न भन्नाले बेलुकाको 8 बजेर 52 मिनटदेखि 11 बजेसम्मको जुन समय छ यो पनि यहाँको लागि प्रभावशाली मान्न सकिँदैन। प्रभावशाली कुन कुन रहन्छ यो कुरा यहाँले थाहा पाउनुपर्ने हुन्छ। र कर्कट राशिको लागि सिंह लग्न सबैभन्दा बढी प्रभावशाली रहन्छ। सिंह लग्न रात्रिकालीन समय हो यो, रातिको 1 बजेर 31 मिनटदेखि 3 बजेर 45 मिनटको समय, यो समय यहाँले लक्ष्मीको विशेष साधना गर्नुहोला। श्री सूक्त पाठ गराउन सक्नुहुन्छ, पुरुष सूक्त पाठ गराउन सक्नुहुन्छ। र विशेष गरेर चाहिँ यहाँले लिनुपर्ने पैसा उठिराखेको छैन भने यसको लागि कार्तिकीय स्तोत्र यहाँ चाहिँ पाठ गर्न सक्नुहुन्छ र पण्डितजीहरूद्वारा गराउन सक्नुहुन्छ। लक्ष्मीका प्रिय वस्तुहरू लक्ष्मीलाई यहाँले चाहिँ चढाएर लक्ष्मीको उपासना गर्नुहोस्, पक्कै पनि सकारात्मक फल यहाँले पाउन सक्नुहुन्छ। यो समय यहाँलाई यदि सम्भव भएन, उपयुक्त भएन भने वृष लग्नको पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। वृष लग्न भन्नाले बेलुकाको 7 बजेदेखि 8 बजेर 58 मिनटको समय अत्यन्त प्रभावशाली समय रहेको छ। यो बेलुकाको धेरै राति समय यहाँ चाहिँ बस्नु पनि पर्दैन, साँझकै समयमा यहाँले पूजा गर्न पाउनुहुन्छ। बेलुका 7 बजेदेखि 8 बजेर 58 मिनटको समय, यो समयमा यहाँले लक्ष्मीको साधना गर्न सक्नुहुन्छ। यो लग्न बाहेक अर्को एकदम प्रभावशाली लग्न रहन्छ वृश्चिक लग्न। वृश्चिक लग्न यो बिहानको समय पर्छ। यदि तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापारिक जुन स्थान हुन्छ त्यहाँ चाहिँ दिउँसो लक्ष्मी पूजा गर्ने चलन रहेको छ। यदि त्यो अवस्था छ भने 8 बजेर 25 मिनटदेखि 10 बजेर 40 मिनटको जुन समय हुन्छ यहाँको लागि अत्यन्त प्रभावशाली रहन्छ। तिनवटा लग्नको विषयमा मैले यहाँलाई जानकारी गराएँ, सिंह लग्न, वृष लग्न र वृश्चिक लग्न। यो तिनवटा समय यहाँले एकदमै ख्याल गर्नुहोला र लक्ष्मीको साधना यहाँले गर्न सक्नुहुन्छ, लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। सेफ राख्ने तरिका मैले यहाँलाई भनेको छु। सेफ राख्ने तरिका तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा व्यापार व्यवसाय गरिराख्नु भएको छ त्यस स्थानमा जुन कोठा यहाँले प्रयोग गर्नुभएको छ त्यो कोठाको दक्षिणतर्फ, मध्य दक्षिण, त्यो कर्नरमा राख्नु हुँदैन, मध्य दक्षिणबाट उत्तरतर्फ त्यो सेफको ढोका अथवा चाहिँ ड्रयर खोल्न मिल्ने हिसाबले, यदि यो अवस्था छैन भने, कतिपय अवस्थामा उत्तर खोल्न मिल्ने अवस्था रहँदैन, यदि यो अवस्था छ भने पश्चिमबाट पूर्वतर्फ खोल्न मिल्ने हिसाबले सेफको, ड्रयरको अथवा चाहिँ दराजको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, a complete vastu solution. सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा तिहार विशेष कार्यक्रम लिएर आएका छौँ। तिहार विशेष कार्यक्रममा हामीले लक्ष्मीको साधना गर्दाखेरि, लक्ष्मीको पूजा गर्दाखेरि कुन समयलाई बढी चाहिँ प्राथमिकतामा राख्ने आफ्नो राशिगत हिसाबले र के के कुरामा अन्य के के कुरामा ध्यान दिँदाखेरि लक्ष्मीलाई चाहिँ प्रसन्न गराउन सकिन्छ र हामी सामाजिक रूपमा, आर्थिक रूपमा हामी चाहिँ समृद्ध ढङ्गले अगाडि बढ्न सक्छौँ र आर्थिक रूपमा हामी कसरी चाहिँ मानसिक हिसाबले एकदम स्वस्थ बन्न सक्छौँ भन्ने विषयमा जानकारी गराइरहेको छु। कर्कट राशि सम्मको कुरा मैले यहाँलाई गरिसकेको छु। अब हामी प्रवेश गर्छौँ सिंह राशिमा। जो जो सिंह राशि हुनुहुन्छ यहाँहरूले तिनवटा लग्नको विषयमा अथवा चाहिँ तिनवटा समयको विषयमा थाहा पाउनु पर्ने हुन्छ। यदि त्यो समयमा यहाँले लक्ष्मीको साधना अथवा चाहिँ लक्ष्मीको पूजा गर्दै हुनुहुन्छ भने एकदमै सचेत रहनुहोला, त्यो समयमा नगर्नुहोला। सिंह लग्नको लागि मकर लग्न शुभ मान्न सकिँदैन। मकर लग्न भन्नाले 12:46 देखि यो दिउँसोको समय रहेको छ, 12:46 देखि 2:29को जुन समय हुन्छ यो चाहिँ मकर लग्न पर्छ। मकर लग्नमा लक्ष्मीको साधना, लक्ष्मीको पूजा नगर्नुहोला। त्यस्तै मीन लग्न, मीन लग्न भन्नाले 3:50 देखि 5:15सम्म, 5:15 बजेसम्मको जुन समय छ यहाँको लागि शुभ मान्न सकिँदैन। यो समयलाई पनि यहाँले हटाउनुहोला। त्यस्तै कर्कट लग्न, कर्कट लग्न भन्नाले बेलुका 11:10 देखि रात्रिकालीन समय यो र 1:29सम्म। यसो पनि रातिको समयमा त्यति पूजा गर्ने चलन छैन, केही केही व्यक्तिहरूले गर्नुहुन्छ, उहाँको लागि विशेष रहन सक्छ। र यो समयमा यहाँले कर्कट लग्नमा लक्ष्मीको साधना नगर्नुहोला। यहाँको लागि विशेष प्रभावशाली समय भनेको सिंह लग्न नै सबैभन्दा बढी प्रभावशाली छ। सिंह भन्ने बित्तिकै सूर्यको लग्न हो र आफ्नै लग्नमा सिंह लग्न एकदमै प्रभावशाली रहन्छ। यो समयमा यहाँले लक्ष्मीको साधना गर्नुपर्ने हुन्छ र यो समय रात्रिकालीन रहेको छ, रातिको समय रहेको छ। यो समय 1:31 देखि रातिको 3:45को जुन समय हुन्छ यो समय यहाँको लागि प्रभावशाली मान्न सकिन्छ। त्यस्तै सिंह लग्न बाहेक वृश्चिक लग्न, वृश्चिक लग्न बिहानको 8:25 देखि 10:40सम्म यदि यहाँको व्यापारिक प्रतिष्ठानहरू छ भने त्यो ठाउँमा लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ, लक्ष्मीको साधना यहाँले गर्न सक्नुहुन्छ। अन्य दुईटा लग्न रहेको छ, वृष लग्न र कुम्भ लग्न। सिंह राशिको लागि वृष लग्न स्थिर राशि र स्थिर लग्न र कुम्भ लग्न स्थिर लग्न, यो समय पनि राम्रो मान्न सकिन्छ। यो मध्यम स्तरको यो। यदि सिंह लग्न र वृश्चिक लग्नमा समय सम्भव भएन, समय उपलब्ध भएन भने अर्को दुईटा लग्न पनि प्रयोग गर्न सक्नुहुन्छ। वृष लग्न बेलुका 7 बजेदेखि 8:58को समय र कुम्भ लग्न दिउँसो 2:30 देखि 3:56को समय। यो समयमा यहाँले लक्ष्मीको साधना गर्न सक्नुहुन्छ। लक्ष्मीलाई प्रिय लाग्ने वस्तुहरू अर्पण गरेर चढाएर चाहिँ लक्ष्मीको साधना गर्नुहोला र सेफलाई चाहिँ सही ठाउँमा राख्नुपर्ने हुन्छ। यहाँले विशेष गरेर दक्षिण भागमा सेफ राख्ने र दक्षिणबाट उत्तर खुल्ने हिसाबले। र यो दक्षिण कुन ठाउँको भन्दाखेरि यो दक्षिण भनेको उत्तरको लाइनको दक्षिण हो। यदि सम्भव छैन भने दक्षिणकै लाइनमा पनि उत्तर खुल्ने हिसाबले यहाँले गर्न सक्नुहुन्छ। र विशेष गरेर सेफहरूमा चाहिँ पिरामिड, प्रोसेस पिरामिडहरूको प्रयोग पनि अत्यन्त प्रभावशाली रहन्छ। ती वस्तुहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर लक्ष्मीको साधना के कसरी गर्न सकिन्छ, यसका आध्यात्मिक पक्षहरूलाई अथवा चाहिँ यहाँको राशिगत हिसाबले समयलाई कसरी सही ढङ्गले प्रयोग गर्न सकिन्छ र हामी आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा समृद्ध बन्न सक्छौँ भन्ने विषयमा जानकारी गरिराखेको छु। र यी कुराहरू गरिराख्दाखेरि वास्तुका केही पक्षलाई पनि यहाँले ध्यान दिनुपर्ने हुन्छ। हामी लक्ष्मीको साधना गर्छौँ, हामी मेहनत पनि गर्छौँ र यदि केही कारणले वास्तु डिफेक्ट अथवा वास्तु दोष यहाँको घरमा रहेको छ भने त्यसले पनि धनलाई चाहिँ रोक्ने काम गरिराखेको हुन्छ। उत्तरको भागमा यदि नकारात्मक ऊर्जाको प्रभाव रहेको छ भने अथवा उत्तरको भागमा अथवा चाहिँ ईशानको भागमा किचनहरू राख्नुभएको छ भने किचनले पोजिटिभ एनर्जी, सकारात्मक ऊर्जालाई किल गर्ने अथवा चाहिँ मार्ने काम गरिराखेको हुन्छ। त्यसले सकारात्मक ऊर्जा त्यस घरमा फ्लो हुने जुन क्रम हुन्छ त्यसलाई चाहिँ रोकिदिन्छ। त्यस्तै टोयलेटहरू रहेको छ भने ईशान कोणमा टोयलेट रहेको छ भने आर्थिक रूपमा निकै नै कमजोर गरिराखेको हुन्छ मानिसलाई। यी कुरालाई पनि यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित र तिहार विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।